मिनेट। त्यसपछि माननीय ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम 2082 को बारेमा हामी छलफल गर्दैछौँ। अस्ति सम्माननीय राष्ट्रपति ज्यूबाट वाचन भइराख्दाखेरि आहा, अब त यसपालि देशमा कायापलट हुने, पशुपतिनाथले त्यो कामना पुरा गरौँ। तर यो भित्री हेर्दा र अहिले देशको अवस्था, व्यवहारिक कुरा के भइरहेछ, म एक दुईटा उदाहरणबाट आफ्नो कुरा राख्न चाहन्छु, यसमा व्याख्या गर्न चाहन्छु। 13 नम्बर बुँदामा नेपाललाई कृषि उपजमा देशलाई आत्मनिर्भर तुल्याउन आन्तरिकरण र विशिष्टीकरण गरिनेछ भनेको छ। मैले गलत बुझेको छैन भनेदेखि आन्तरिकरण भनेको मेसिन औजारको कुरा होला। सम्मान्य सभामुख महोदय, कम्बाइन हार्भेस्टर भन्ने एउटा कृषिमा अत्यन्त उपयोगी प्रयोग हुने मेसिन हो। त्यो ल्याउनलाई पूर्ण बन्देज लगाएको छ। यहाँ छ यो उद्योग मन्त्रालय तथा वाणिज्यले यहाँ पूर्ण बन्देजमा के लेखेको छन्, स्ट्रक कलेक्टर वा बेलर बिनाको कम्बाइन हार्भेस्टर भनेको छ। अचम्मको कुरा, यो स्ट्रक कलेक्टर र बेलर भनेको कम्बाइन हार्भेस्टरमा युज हुने चिज होइन, यो प्रयोग हुँदैन, यो ट्र्याक्टरमा प्रयोग हुन्छ। यो चिज यहाँ कम्बाइन हार्भेस्टरमा घुसाइएको छ र यो ल्याइएन भनेदेखि कम्बाइन हार्भेस्टर ल्याउन पाइँदैन। अनि यस्तो नीति तथा कार्यक्रम र व्यवहारले के गर्छ? मलको कुरा बारम्बार उठिरहेको छ। मल भन्ने बित्तिकै हामी रासायनिक मल बुझ्छौँ। हामी सबैलाई थाहा छ, धेरै पुरानो होइन, 3 साल अगाडि वीरगञ्ज भन्सारमा लाखौँ मेट्रिक टन मल खराब भएर काम नलाग्ने त्यहीँ फ्यालियो। पोहोरको नीति तथा कार्यक्रममा मैले यही रोस्टरमा उभिएर आवाज उठाएको थिएँ कि तातो पानी भन्सार नाकाको हाम्रोतिर गोदाममा हजारौँ मेट्रिक टन मल थन्किरहेको छ। एक वर्ष अगाडि कुरा हो। मल ल्यायो होला सरकारले भन्दाखेरि आखिर 3-4 दिन अगाडि न्युजमा आयो, तातो पानी भन्सार नाकामा रहेको मल काम नलाग्ने भयो। यता हामी मल मल भनिरहेछौँ, ल्याउनलाई सक्ने, त्यहाँबाट भन्सारबाट निकालेर किसानलाई वितरण गर्न नसक्ने। त्यसपछि यो नीति तथा कार्यक्रम मल कारखानाको कुरा गर्दैछ। मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भनेको छु, जति म पैसाले रासायनिक मल ल्याउँछ, जति बजेट छुट्याउँछ, 3 वर्ष बढीमा 3 देखि 5 वर्षमा नेपालमा कहिले पनि रासायनिक मल ल्याउनु पर्दैन, त्यही बजेट एक्स्ट्रा बजेट खोज्नु पर्दैन। मैले भन्ने गरेको छु। समयको अभावले यसको व्याख्या गर्न सक्दैन, कुनै दिन गरौँला। अहिले देश बन्ने केले सुन्ने गर्छौँ हामी। एक दिन दक्षिण कोरिया र नेपाल सँगसँगै उस्तै अवस्थामा थियो अरे 50 वर्ष अगाडि। के दक्षिण कोरियामा कहीँबाट बजेटहरू विद्वानहरू आएर त्यो आज नेपालभन्दा जुन फरक भएको छ केले? मेरो बुझाइमा उसले आफ्नो रिसोर्सहरूलाई समयमा चिन्यो र सही सदुपयोग गर्यो। यहाँ हाम्रो देशमा एउटा ठुलो रिसोर्स छ, पहिला पनि उठाएको थिएँ, त्यो भनेको घरेलु मदिरा। घरेलु मदिरा एकछिन नगरौँ ब्रान्डिङ, मैले ब्रान्डिङको जोड दिएको थिएँ, नगरौँ, तर बुझ्नु के पर्छ भनेदेखि त्यो घरेलु मदिरा स्पिरिट हो, त्यो रिसोर्स हो, तर यो नीति तथा कार्यक्रमले यसलाई कहीँ पनि छोएको छैन। हामीले यहाँ परराष्ट्र नीति सन्तुलित हुनुपर्छ, यहाँ हामीले बोल्ने गर्छौँ, नीति तथा कार्यक्रममा पनि आएको छ। हामीले यही सदनमा एमसिसीको कुरा उठ्दाखेरि यो सदनमा मैले हेर्न पाएको थिएँ। त्यसपछि अस्ति भर्खर बीआरआईको कुरा उठ्दाखेरि त्यो पनि हामीले यहाँ हेर्न पाएको थियो। यस्तो तरिकाले कसरी परराष्ट्र नीति सन्तुलित हुन्छ? धन्यवाद।